समितिका सदस्यज्यूहरू, तमिसा युवा समाजले महिला राष्ट्रिय परिषदका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, पत्रकार मित्रहरू र कलाकार मित्रहरू, सुरक्षाकर्मी रातिसम्म खटिएर बस्नु भएको छ। हिजो 2 बजीसम्म खटिएर बस्नु भएको थियो र हाम्रो कलाकार साथीहरू पनि राति 2 बजीसम्म बसेर खट्नु भएको थियो, आज पनि खट्नुहुन्छ। उहाँहरू साथीहरू सबै र तमु सङ्घ संस्थाका अध्यक्ष पदाधिकारीज्यूहरू सम्पूर्णलाई यस पावन अवसरमा सफलतापूर्वक सम्पन्न।
अतिथिहरू बसिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। भन्दै यो गाडी वान वे गरिदिनु होला, तपाईँहरू यताबाट नफर्किकन यो वान वे तपाईँहरूलाई जुन हाम्रो स्वयंसेवक ज्यूहरूले रुट दिनेछ त्यसरी गाडी ल्याइदिनु होला। नभने माया निष्ठुरी रहेछ सालै त्यो। हाम्रो निर्णायक मण्डलमा रहेका वीरबहादुर गुरुङ नृत्य निर्देशक, त्यसै गरी एम गुरुङ, सन्तोषी गुरुङ, यहाँलाई स्टेजमा म छिटोभन्दा छिटो बोलाउन चाहन्छु। हाम्रो क्याप्री गुरुङ, बोन्पो लामा, लामा अनि पच्यु लामा, पच्यु, यहाँहरूले एकदमै तपाईँहरूको सुस्वास्थ्य अलिअलि बिग्रेको गडा छ भने पनि त्यसलाई गरालाई उडाएर भाग्यमानी बनाइदिने। हाम्रो क्याप्री पच्यु लामाज्यूहरूले यहाँ रिपा लाउने कार्यक्रम रहेको छ। तपाईँहरूको इच्छा छ भने यता दाहिने साइडमा, त्यो स्टेजको दाहिने साइडमा आएर रिपा लाउन सक्नुहुन्छ भन्दै एउटा प्रस्तुतिको लागि म कुसुम गुरुङ बहिनीलाई यो।
सागर भाइलाई अनुरोध गर्छु। Thank you, धेरै धेरै धन्यवाद। यो गुरुङहरूको महान पर्व लोसार पर्वको यो अवसरमा हामी छौँ। यहाँहरू सबैलाई गुरुङहरूको पर्व लोसार पर्वको हार्दिक मङ्गलमय शुभकामना छ। र यहाँहरू अब यो टुँडिखेल यस्तो छ, टुँडिखेलभित्र सबै यहाँहरू हुनुहुन्छ, चारैतिर घेरा छ, त्यो घेराभित्र यहाँहरू हुनुहुन्छ। त्यो घेरा यसरी आज सङ्गीतमय बनिन्छ र आज साँच्चै टुँडिखेल गीत सङ्गीत जस्तो बनिन्छ। टुँडिखेलमा भित्र प्रवेश गरिसकेपछि गुरुङहरूको लोसार साँच्चै यस्तो हुँदो रहेछ है भनेर यहाँहरू हाँस्दै रमाउँदै आजको यो दिनलाई व्यतीत गर्न सक्नुहुनेछ। तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमन छ। म कार्यक्रम सञ्चालक सागर गुरुङ र यहाँहरू अब टाढा टाढाबाट यो लोसारलाई हेर्नका लागि, अवलोकन गर्नका लागि आउनुभएको छ। यहाँहरूप्रति सबैलाई हाम्रो नमन छ। लोसार टुँडिखेलको तर्फबाट र हामी सांस्कृतिक टिमको तर्फबाट अनि म व्यक्तिगत सागर गुरुङको तर्फबाट। अब यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अब बिस्तारै यो माहौल सङ्गीतको माहौलतर्फ लाग्नेछ, गीत सङ्गीततर्फ लाग्नेछ। अनि नृत्य र अन्य गीत सङ्गीतहरू अनि कलाकारहरूको आवाज यो भित्र गुन्जिनेछ। गुन्जिँदा यहाँहरू नाच्नुहुनेछ। नाच्दाखेरि अत्यन्त समेटित पनि बन्नुहोस्, म यहाँहरूलाई अनुरोध गर्छु। र यहाँहरू सायद अलिकति चिसो पनि छ, कहिलेकाहीँ मैले भन्ने गर्छु मनको चकती त्यही ओछ्याउनुहोस्, मनको चकती ओछ्याएर कहिलेकाहीँ अनि मनभरिको मनकै सिरक ओढेर यहाँहरू बस्दिनुहोस्, म यहाँहरूलाई अनुरोध गर्छु। यहाँहरूको साथ हामीलाई कार्यक्रममा पनि भर रहनेछ। जब यहाँहरूको साथ रह्यो भने हामीलाई पनि आनन्द रमाइलो हुन्छ र यहाँहरूलाई पनि हुन्छ। र मेरो हातमा यो कागज देख्नु भएको छ, यो कलाकारहरू हुनुहुन्छ। त्यसैले म यहाँहरूलाई अब तयारी हुनुहोस्, कहीँ खाजा खाइसक्नु भएको छ भने पनि अब अगाडि अगाडि आउन चाहन्छु। र सहभागी कलाकारहरू आदिखोला तमु समाज आमा समूहका टिमलाई यो जस्तो हो लिएर आइदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भिजन कापी वर्षा हराएको हुँदा सचिवालयमा सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भिजन कापी हराउनु भएको छ, सचिवालयमा सम्पर्क गरिदिनु होला। त्यसै गरी हामीले एउटा सर्टिफिकेट भेटाएका छौँ र यो सम्पर्क गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब हामी यो नृत्यसँगै, गीत सङ्गीतसँगै, कलाकारहरूको आवाजसँगै
हामीले अनुरोध गऱ्यौँ र वरिष्ठ लोसार आदरणीय दाई कृष्ण गुरुङ दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो माइक आदरणीय दाई कृष्ण गुरुङलाई हस्तान्तरण गर्छु। Thank you. यो एउटा आज यहाँको आशीर्वाद छ है, आशीर्वाद सुन्नु होला। सम्पूर्ण विषयहरू त्यसै पनि म आज एउटा फेरि लोसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना तरिकाले म एउटा गीत सुनाउन चाहन्छु।
निवेदन गर्न चाहन्छु, साधारण विषयको कुरा छैन। राष्ट्रपति कार्यालयबाट हामीलाई जानकारी भयो कि बिहान उहाँले शुभकामना दिइसक्नु भएको छ सञ्चार माध्यम मार्फत, त्यही काफी छ भन्नुभयो। त्यसैले आइसक्नु भएपछि हाम्रो गुरुङको संस्कारमा उहाँलाई हामीले जति सम्मान गर्न सक्यौँ, तर यो दुखेसो पोख्न पाउनु नागरिकको अधिकारको हिसाबले सोचेर मैले निवेदन गरेको कुरा म विशेष निवेदन गर्न चाहन्छु। र अन्तमा म सार्वजनिक बिदाको सवाललाई चाहिँ म सबैलाई विशेष अनुरोध गर्न चाहन्छु कि मैले सामान्य राष्ट्रपतिज्यू समक्ष पनि भनेको थिएँ, हामीलाई त अन्याय भयो। गणतन्त्र आइसकेपछि त्यो बेलाको नेपालको सबभन्दा ठुलो सामाजिक समूहलाई जम्मा 5 दिन सार्वजनिक बिदा दिएको थियो। त्यो कुनै पञ्चहरूले दिएको बिदा होइन, कुनै राणाहरूले दिएको बिदा होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा प्राप्त गरेको अधिकार हो त्यो। आदिवासी जनजातिहरूको अस्तित्वलाई स्वीकारिएको रूपमा लिएको थियो। तर अहिलेको सरकारले सुखी नेपाली र समृद्ध नेपाल बनाउने नाउँमा सार्वजनिक बिदाहरू खारेजी गरिदियो। खारेजी गरेकोमा पनि दुखेसो छैन, तर तपाईँले हेर्नुभयो भने 15 दिन सार्वजनिक बिदामा 3 दिन नेसनल होलिडे छ, मे दिवस छ, नयाँ वर्ष छ, संविधान दिवस छ, एक दिन बुद्ध जयन्तीको दिनमा छ। त्यो बाहेक 11 दिन एउटै मात्रै सामाजिक र धार्मिक समूहको लागि छ। हामीले भनेको कुरा के हो भन्नुहोला भने सबभन्दा ठुलो सामाजिक समूहको निम्ति हुनुहुन्छ। यो देशमा प्रधानमन्त्रीजीले, मन्त्रीजीले, निजामती कर्मचारी साथीहरूले या सबैले बेसकन काम गर्न खोजेको र काम गर्नको निम्ति समय नपुगेर देशको विकास नभएको हो र? प्रश्न यहाँनिर छ। संसारभरि हेरौँ, युरोपमा शनिबार र आइतबार दुई दुई दिन सार्वजनिक बिदा हुने व्यवस्था छ। मिडल इस्टको कैयौँ मुलुकहरूमा शुक्रबार र शनिबार बिदा हुने व्यवस्था छ। तपाईँले हेर्नुहोस्, छिमेकी मुलुक भारतमा चाहिँ 22-22 दिन चाहिँ सार्वजनिक बिदा छ, कम्बोडियामा 28-28 दिन चाहिँ सार्वजनिक बिदा छ। इन्डियाको त अझै उदाहरण हेर्नुहुन्छ भने तपाईँले 22 दिन मध्येमा पनि के छ भने हिन्दूहरूको लागि जम्मा 3 दिन छ, इस्लामिकहरूको लागि 4 दिन छ, क्रिस्चियनहरूको लागि 6 दिन छ, बुद्धिस्टहरूको लागि 1 दिन छ। त्यहाँ जहाँ हिन्दुस्तान भनिन्छ त्यहाँ सबैलाई मिलाएर लगेको छ भने के यो धर्मनिरपेक्ष मुलुक नेपालमा हामीले सधैँ अन्याय मात्रै सहेर बस्नुपर्ने हो? हामीले बिदा मागेको होइन, हामीले विभेद र असमानताको अन्त मागेका हौँ, हामीले समान नागरिकको हैसियत मागेका हौँ। लोकतन्त्रमा यस्तो भन्न मिल्दैन र यो कुरालाई म विशेष अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि पनि मान्य मन्त्रीजी हाम्रै परिवारको सदस्य हुनुहुन्छ, हाम्रो उसको हिसाबले, समुदायगत हिसाबले मान्य मन्त्रीजीको पहल कदमीले यो विभेद र असमानताको अन्तको निम्ति उहाँको पहल कदमीले तमु लोसार जो राष्ट्रिय पर्व हो, यो राष्ट्रिय पर्वमा सार्वजनिक बिदा ल्याउनको निम्ति उहाँको यथेष्ट भूमिका रहने आशा विश्वास व्यक्त गर्दै फेरि पनि सबैलाई लोसारको आशिमाला टक्र्याउन चाहन्छु र सबै विद्वतहरू, तपाईँको चाहिँ विभिन्न निकायका प्रमुखहरू, जातीय संस्थाका चाहिँ साथीहरू, त्यसै गरी तपाईँको चाहिँ सुरक्षाकर्मी साथीहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। छ्याजलो लोसारै आशिमाला।
धन्यवाद छ अध्यक्ष रेशम गुरुङज्यू। यसै गरीमा अब मन्तव्यको क्रममा
प्रमुख अतिथि सम्मान्य राष्ट्रपतिज्यू, मान्य मन्त्रीज्यू, बिदा होस् भन्ने म चाहिँ मान्य मन्त्रीज्यू मार्फत नेपाल सरकारमा सिफारिस पनि गर्दछु। आदिवासी जनजातिहरूको हक हितको लागि स्थापना भएको यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खालि एउटा नमुनाको रूपमा मात्र स्थापित भएको मैले महसुस गरेको छु। मेरो 4 वर्षको कार्यकाल अब झन्डै 3 महिना, 3 वर्ष 7 महिना बितिसकेको छ। 5 महिनाको अवधिमा मैले जे जस्तो जति राम्रो गर्न सक्छु म गर्नेछु र म आएको दोस्रो वर्षदेखि नै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बजेटमा बृहत कटौती भएको।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। तमु ह्युला छोज्दी गुरुङ राष्ट्रिय परिषदद्वारा आयोजित यस तमु लोसर 2076 सालको यस ऐतिहासिक भव्य समारोहका अध्यक्ष एवं आजको कार्यक्रमका अध्यक्षज्यू, तमु ह्युला छोज्दी राष्ट्रिय गुरुङ परिषदका केन्द्रीय अध्यक्षज्यू, जनजातीय महासङ्घका केन्द्रीय अध्यक्षज्यू, प्रतिष्ठानका अध्यक्षज्यू र उपस्थित राजनीतिक पार्टीका नेता मित्रहरू, पूर्व मन्त्रीज्यूहरू, सांसदज्यूहरू, उपस्थित सम्पूर्ण यस तमु लोसरमा उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा म यस तमु ह्युला छोज्दी गुरुङ राष्ट्रिय परिषदद्वारा आयोजित यस तमु लोसर 2076 को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आशिमाला भन्न चाहन्छु। सबैमा तपाईँहरूको बिचमा नमस्कार भन्न चाहन्छु। आज यस तमु लोसरलाई हाम्रो सम्माननीय राष्ट्रपति श्रीमती विद्या भण्डारीज्यूको प्रमुख आतिथ्यमा आज भव्य रूपमा सम्पन्न भएको छ। उहाँको प्रमुख आतिथ्यता मात्र रहेन, उहाँले आज यस तमु लोसरको उपलक्ष्यमा उहाँले हार्दिक शुभकामना सन्देश पनि देश तथा विदेशमा रहने सम्पूर्ण तमुहरूको यस तमु लोसरलाई हार्दिक शुभकामना पनि व्यक्त गर्नुभयो। उहाँले आज यस मञ्चमा आएर प्रमुख आतिथ्यताको रूपमा मन्तव्य नराखे पनि उहाँले आफ्नो त्यो खालको एउटा शुभकामना सन्देश दिनुभएको छ। उहाँको प्रमुख आतिथ्यता र उहाँको त्यो सन्देशप्रति म सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। त्यस्तै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बिहानै यो तमु लोसरको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गरेर तमु सबै देश विदेशका सबै तमुहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। उहाँहरूको वक्तव्यमा, शुभकामनामा मुलुकको एकताको निम्ति, मुलुकको राष्ट्र निर्माणको निम्ति र तमुहरूको जुन भूमिका र तमुहरूको संस्कृतिले अहिले भिजिट 2020 मा पनि साँच्चै तमुहरूको सांस्कृतिक क्षेत्रमा र यो क्षेत्रमा उहाँहरूले पुर्याएको योगदानको क्षेत्रमा प्रशंसा गर्दै उहाँहरूले जुन किसिमको एउटा शुभकामना दिनुभएको छ, म सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली शर्माज्यूप्रति पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस्तै यस जुन तमु लोसरलाई देश विदेशमा र हाम्रो गाउँघरमा सबै ठाउँमा जुन उत्साहका साथ आज हामी तमुहरू एकताबद्ध भएर आज हामीले जुन एउटा लोसर यो पर्व मनाइरहेका छौँ, यो हामी सबै तमुहरूको एउटा गौरवको विषय हो, हामी सबैको एउटा आज सम्मानको कुरा हो। र आज राष्ट्र प्रमुखले आएर आज इतिहासमा यसरी लोसरहरूमा राष्ट्र प्रमुख नै सम्माननीय राष्ट्रपति नै उपस्थित भएर प्रमुख आतिथ्यता गर्ने र शुभकामना दिने काम यो पहिलो पनि हो। यो गुरुङहरूको निम्ति, हाम्रो निम्ति यो इतिहास पनि हो, यसको गौरव पनि हो। राष्ट्रले जुन सम्मान गरेको छ त्यो सम्मानप्रति म फेरि पनि राष्ट्र प्रमुख र प्रधानमन्त्रीज्यूप्रति पनि फेरि पनि धन्यवाद व्यक्त गर्दै, अरू आज जसरी यो कार्यक्रम आयोजना गर्नुभएको छ, मलाई जसरी सम्मान पनि गर्नुभएको छ, म एउटा गुरुङ समुदायबाट नै प्रतिनिधित्व गर्ने, जो मेरो घर दोलखा जिल्ला भएर दोलखा जिल्लाबाट मैले जुन किसिमको निर्वाचनमा निर्वाचित भएर मैले 70 सालको संविधान सभामा निर्वाचित भएँ र 74को निर्वाचनमा पनि निर्वाचित भएर म यही मङ्सिर 5 गते नेपाल सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको रूपमा म जो नेपाल सरकारले मलाई नियुक्ति गरेको छ, यो तमु गुरुङ समुदायले जसरी मलाई सम्मान गरेको छ र त्यो सम्मानप्रति म तमु हिउला छोर्दी गुरुङ राष्ट्रिय परिषद र सिङ्गो यो तमु लोसार आयोजक समिति र सिँगै देश विदेशका सबै गुरुङ समुदाय र आदिवासी जनजातिहरूप्रति म हार्दिक हार्दिक तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यति मात्रै भन्न चाहन्छु, समृद्ध नेपाल सुखी नेपालीको नेपाल सरकारको राष्ट्रिय दृष्टिकोणलाई पुरा गर्नको निम्ति म आदिवासी जनजातिहरू, तमु समुदायहरू र सिङ्गो नेपाल राष्ट्रको जनताको प्रतिनिधित्व गर्दै म नेपाल सरकारको मन्त्रीको हैसियतले तपाईँहरूको बिचमा के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने, तपाईँ पत्रकारहरूको निम्ति होस्, तपाईँ आदिवासी महासङ्घ होस् र तपाईँ तमु समुदायप्रति पार्वत गुरुङ मन्त्रीलाई हामीले सम्मान गऱ्यौँ पौष 15 गते 2076 साल, तर पार्वत गुरुङले हामी गुरुङहरूको सम्मानमा, आदिवासी जनजातिहरूको सम्मानमा कलङ्कको काम गर्यो र बेठिक काम गर्यो भन्ने समाचार तपाईँहरूले सुन्न पाउनुहुने छैन। त्यो कुरो तपाईँहरूमा म विश्वास दिलाउन चाहन्छु। त्यही नै मेरो प्रतिबद्धता पनि हो। त्यसैले कहिल्यै पनि गुरुङ समुदायको सम्मानमा र कहिल्यै पनि त्यो अपमान हुने काम र कहिले पनि त्यो कलङ्कित हुने काम र राष्ट्रलाई धोका दिने काम, नेपाली जनताको धोका हुने काम र समुदायलाई धोका हुने काम गर्ने छुइनँ। जहाँसम्म हाम्रो मुलुकमा जे विभेदहरू छन्, मुलुकमा जे किसिमको अहिले पनि हाम्रा बिचमा हिमाल र पहाडको बिचमा, सुगम र दुर्गमको बिचमा, धनी र गरिबको बिचमा, शिक्षित र अशिक्षितको बिचमा आज जे जस्तो किसिमको दूरी छ, जे हाम्रो खाडल छ, त्यो खाडल पूर्ति गर्नको निम्ति हाम्रो नेपाल राष्ट्रमा जहिले अस्थिर सरकार थियो, अस्थिर सरकारले नेपालले एउटा सबैभन्दा स्थिर सरकार पाएको छ। त्यो स्थिर सरकारले पक्कै पनि नेपाली जनताको सपना पुरा गर्नेछ। नेपाली जनताले बेहोर्नु परेको, आदिवासीहरूले बेहोर्नु परेको, नेपालका ती गरिब जनताहरूले बेहोर्नु परेको ती समस्याको हल गर्नको निम्ति यो स्थिर सरकार, यो दिगो सरकार र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले पक्कै यी सबै हाम्रा आज आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूले उठाउनु भएको, हाम्रा गुरुङ राष्ट्रिय परिषदका अध्यक्षज्यूले उठाउनु भएको ती कुरोहरूलाई पनि नेपाल सरकारले सम्बोधन गर्दै सिङ्गो राष्ट्रलाई एउटा समृद्ध राष्ट्र बनाउने कुरोमा म तपाईँहरूलाई विश्वस्त बनाउँदै तपाईँहरूको मागलाई म मन्त्री परिषदको सदस्यको हैसियतले आफ्नो ठाउँबाट सहजीकरण गर्ने, पहल कदमी गर्ने र नीति निर्माणमा पनि त्यही ढङ्गबाट सम्बोधन गर्ने कुरोमा पनि तपाईँहरूको बिचमा विश्वास दिलाउँदै पुनः हामी आज राष्ट्रिय एकताको प्रदर्शन गर्नु छ, मुलुकलाई एउटा समृद्ध नेपाल निर्माण गर्नु छ। त्यही नेपाल निर्माण गर्नको निम्ति हामीहरू सबै एकताबद्ध भएर अगाडि बढ्नु छ। त्यो एकताको निम्ति आज यस तमु लोसारले जुन सन्देश दिएको छ, सिङ्गो देश एकताबद्ध भएर अगाडि बढौँ, पक्कै हाम्रो भविष्य उज्जवल छ। त्यही उज्जवल भविष्य लिएर आज नेपाल सरकारले नेपाली जनताको सपना पुरा गर्न लाग्नेछ। यही तपाईँहरूको बिचमा प्रतिबद्धता र विश्वास दिलाउँदै पुनः फेरि पनि देशवासीहरू, देश र विदेशमा रहनुहुने सम्पूर्ण तमुहरूले जुन आज जसरी भव्य एउटा आज पर्व तमुहरूको पर्वको रूपमा मनाइरहनु भएको छ, सबैप्रति म हार्दिक शुभकामना व्यक्त गर्दै आयोजक जसले जस्तो झाँकी देखाउनु भएको छ, जसरी एउटा अत्यन्तै गुरुङहरूको एउटा कल्चरलाई, संस्कृतिलाई झल्काउने आज काठमाडौँको टुँडिखेलमा आज भव्य एउटा राजधानीमा प्रदर्शन गर्नुभएको छ, सबै झाँकीहरूप्रति, सबै समूहहरूप्रति म हार्दिक हार्दिक उहाँहरूप्रति बधाई धन्यवाद व्यक्त गर्दै पुनः फेरि पनि यो कार्यक्रममा आयोजकप्रति अभिवादन धन्यवाद व्यक्त गर्दै जय तमु गुरुङ समाज भन्दै म आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु। अभिवादन, जय तमु।
धन्यवाद छ माननीय मन्त्रीज्यू। तपाईहरुको चाहिँ पुरानो दोषहरू चाहिँ त्यसलाई हटाउनको लागि नयाँ चाहिँ वर्षको चाहिँ फलिफापको लागि यहाँहरूले चाहिँ हामीले पछ्यौट हेप्री बन्पो लामाहरूबाट रूपो लगाएर चाहिँ हामीले त्यसको चाहिँ दोखहरू चाहिँ हटाउने चाहिँ चलन छ। यदि यहाँहरू कसैले चाहिँ रूपो लगाउने चाहिँ चाहना छ भनेदेखि स्टेजको दाहिनेपट्टि चाहिँ उहाँहरू हुनुहुन्छ, त्यहाँ आएर रूपो लगाउन सक्नुहुनेछ। र अर्को समाचार, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू यहाँहरूलाई यदि गुरुङ ल्होसार सम्बन्धी कुनै पनि कुराको चाहिँ सोध्नुपर्ने कुराहरू छ भनेदेखि मेन स्टेजको बायाँपट्टि हाम्रो मिडिया सेन्टर छ। मिडिया सेन्टरमा आएर यहाँले सबै समाचारहरू सङ्कलन गर्न पाउनुहुनेछ भन्दै आजको यो ल्होसारको चाहिँ जुन भव्य माहौलमा म चाहिँ महासचिवको तर्फबाट हाम्रो यहाँ हाम्रो चाहिँ कार्यक्रम सफल पार्नको लागि हामीसँग लगभग 25-26 वटा उपसमितिहरू छन्। 25-26 वटा उपसमितिका संयोजकज्यूहरूले आफ्नो क्षेत्रमा लागि पर्नु भएको छ। तपाईँहरूको सहयोगले नै यो चाहिँ ल्होसार सफल हुने हो र सबैले चाहिँ म मेरो तर्फबाट र मूल आयोजक समितिको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।